निकाल्ने मैले हो अझ एउटा।
आज वेडनेसडे छुट्टी थियो, केही रिफ्रेश गर्ने योजना बनाएको थिएँ, तर दिनभर बुढियासित किचनमा गन्थन गर्दै माखा धपाउँदै बित्यो। न त काम भयो न त आराम। तपाईंहरुको छुट्टी पनि कहिलेकाहीँ यस्तै बेकार जान्छ? कमेन्टमा लेख्नुहोला प्लिज। दुध बनायो भने घर मजाको मिठो पनि हुन्छ, हप्ता दिन मजाले चल्छ। यो हाम्रो रुटिन हो।
चौटा नि पाउँछ त, यो त गिलो रहेछ त।
के अरे
यो रिकाटा चिज सायद गिलो होला छ।
रिकाटा चिज, रिकाटा चिज भन्नुभएको थियो अरे, आज तिम्रो अल्दीबाट रिकाटा चिज लिएर आउनुभयो।
पोलिएन।
अब त्यसको के गर्ने हो, के गर्नुहुन्छ
इसके लिए ब्रेड में लगा के खाना है।
हेर्दै रह। अनि यो चाहिँ के हो, मारेको छ र
के नै सानो लोमा छ, उम्लिन लाएर।
यो कुन चाहिँ? ए यतातिरको हो टु होला। च्याइको रानीलाई च्याइ नभए हुँदैन यार।
मर्निङ का है मर्निङ का वन टाइम त खाना परेगा। म त थेरापी गरेर आएर बल्ल खाँदैछु हजुर। म यहाँ ढुक्कु राख्नु पाउँछ मर्निङको। ओहो, सन्दीपलाई त चिकन छ गरे के माछा नपकाउने हो र आज?
नपकाउनु त हजुर मर्जी। त्यो चिया एकबार चिया तपाईँको चियाको रानी सबैले भन्छ यार, बेलुका बेलुका चिया खायो भने निद लाग्दैन। मलाई त निदै लाग्दैन, 12 बजे भयो, राति 12 बजे, 10 11 बजे खै निद लाग्दैन भन्छ है।
मेरो बुढीलाई त निल लाग्छ भने
तर मेरो बुढियालाई सुत्ने बेला 9 बजे 10 बिस्तारमा जान्छु भने पनि चिया खायो भने पनि
चिया खायो भने हो। इन्डियनहरूले त्यो त्यति बेला चिया खान्छन् र पनि खै सुत्छन् त बरु।
निदाइहाल्छ निद। हो त नि, त्यो मान्छेको आफ्नो आफ्नो सोचाइ थिङ्किङ हो कि जस्तो लाग्छ।
थिङ्किङ छ। हेर्नुहोस्, हुन त आफ्नो आफ्नो शरीर बिना हो,
त्यही त,
अरूलाई भन्नु मिल्दैन।
दुध चिया छोडौँ भनेको तर छोड्न सकिएन। अब सानैबाट दुध चिया खाएर हुर्कियौँ, दुध चिया खाएन भने तिर्सना नमेटेको जस्तो हुन्छ। पहाडी ठाउँमा बसेको मान्छे चिया खानै मन लाग्ने त्यही फिलिङ हुन्छ। चिया आउँदाखेरि, चिया पिउँदाखेरि दार्जिलिङको एउटा कुनामा बसेर खाए जस्तो लाग्छ
ल पाक्नु
होइन। अरू कति चलाउने भयो है चिया बन्द यो
उम्ल्यो त, उम्ल्यो त।
खै उम्लिएको त होला नि त, मैले हल्ला हल्ला गर्छु, अब उम्लिएछ है उम्लिएछ छैन यार,
ग्यास साह्रै सानो लो भयो, अलिकति हाई गर्नु त। अनि अलिअलि भकभक गऱ्यो भने हजुरले त्यो सानो लोमा गरेर जानु होला, टूमा गरेर।
भगभग त भएछ छैन त।
त्यही त भकभक भएन क्या, मैले डरले बन्द गरिदिएको, उम्लेर जान्छ भनेर। नुन हाल्यो। अब के हाल्ने खोजेको थिएँ मैले, मसला जिरा हाल्न खोजेको।
हो तपाईँले अहिले के बनाइके रहेछ तपाईँले?
मैले दाल बनाइरहेको छु, फ्राई दाल।
दाल, फ्राई दाल? अघि त दालको नामै थिएन त।
अनि म मछली बनाउँछु, थोडा सा मछली बनाउँछु, मछली।
त्यही त, अघि त दालको भेराइटी आजको मेनुमा दालै थिएन यार। मच्छी बनाउँछु, मछली बनाउँछु, ग्रेभी मछली भन्नुभएको थियो, मछली माछा
दाल छ। होइन
मलाई मनपर्छ यार, ग्रेभी पनि मिठो लाग्छ।
ओ my God, गिर गया। ज्यादा नहीं डालने का टमाटर। अब डाल्दैछु हल्दी।
बेसार
अनि यसको बाद अलिकति हिलाउनु पर्यो होइन। यसको बाद डाल्दैछु नमक, किनभने नमकले प्याज र छिटो गलाइदिन्छ क्या।
नमक धेरै नहाल्नु नि फेरि।
यस I know. अनि थोडा सा जिरा पाउडर।
बकबक हुन लाग्यो त बाबु, बकबक हुन लाग्यो त हजुर।
एकछिन एकछिन भकभक गऱ्यो भने ग्यास सानो गरिदिनु, टुमा राखिदिनु, पाकिहाल्छ। अनि म हाल्दैछु लसुन। यो लसुन फेरि कस्तो टाइट भएर बस्छ क्या,
हो अचारलाई।
ढक्कन बाङ्गो हुँदो रहेछ है फेरि, त्यो पनि अलिकति टाइट भएर बस्छ।
ओ ओइ बुढी
लोमा राख्नु। एकछिन। ए बाहिर उचाल्नु, बाहिर उचाल्नु, त्यहाँ तातोले उम्लिन्छ। एकैछिन हटेसे उठाउनु
कहाँ हात लागेको ऊ भइसक्यो यार।
छोरीले।
म चलाउँछु एकछिन है।
ल ल
ओ
ओ बुढो उछट्यो, लसुन डालिदियो।
है यस्तो आफू निस्क्यो यार, यस्तो आफू त यार।
त्यही भएर बस्नुपर्छ क्या दुधको छेउमा। डाला रेड मिर्च,
तेल डाला आपने, लाल मिर्च
रातो खुर्सानी, अनि थोडा सा यो खुर्सानी पनि हाल्नुपर्छ पिरो पिरोको लागि।
धेरै पिरो नहाल है बाबु,
यस
पिरो भनेपछि कायम छु कायम।
त्यो दुधको डाडु राख्ने मलाई चाहिएको थियो है, फेरि डाडु
यो चलाउनु पर्दैन होला नि अब,
पर्दैन, तर डाडु राख्नु पऱ्यो नि त्यहाँ।
अरू अर्कै केहीले चलाउन त।
होइन मलाई ऊ चाहिएर हो यहाँ डाडु राख्नु। म अब कटौरामा राख्छु।
ए यो
यस I know, यो राख्छु। हो भयो, यो दुधको डाडु राख्नुपर्छ, तातो हुन्छ कि फेरि यो समात्यो भने त यी यस्तो पोल्ने बस्छ। भयो, छोडिदिनु अब यसलाई, यस्तै पाकिरहन्छ। यहाँ दुईमा गरिदिनु, भुकभुक भुकभुक पाकिरहन्छ।
ल यो दही बनाउने दुध
यो मैले यहाँ दाल उमार्नलाई राखेको छु होइन,
बकबक बकबक पाक्यो।
पाको।
अनि चाहिँ एकैछिन यसलाई पकाउने, त्यहाँबाट एकैछिनपछि जब अलिअलि मनतातो चिसो हुन्छ त्यहाँबाट मिक्स गरेर हुने।
अब यसले तेल छोड्यो होइन, यी हेर, अब यसले तेल छोड्यो, दाल पकाएको, दाल बनायो।
अनि यो के गरेको त?
अब एकछिन यसलाई छोडिदिनुपर्छ, पकाउनु पर्छ, न त गनाउँछ लसुनहरू। यस्तो ढाकेर छोडिदिनुपर्छ होइन।
ओके।
यो साग अहिले धुने, यो प्याज अहिले हाल्ने। अब यसलाई यो दाल धोएर उमारेर रेडी गरेको छु होइन। अब यसलाई त्यहाँ हाल्न रेडी छ।
दाललाई भिजाएर अलिअलि टुसा पल्लाउने गराएर है, प्रोटिन बनाएर दाल बनाउँदै हुनुहुन्छ हजुरले।
सुँगेको
गेडागेडी खान हुन्न, यो युरिक एसिड भएकोलाई भन्नुहुन्छ करे। अब यो पुरा खाना त गेडागेडीकै छ त यार।
त्यही भएर उमालेको नि त, उमालेको नि त,
उङ्लीहरू यस्तो पुरा बाङ्गो भइसक्यो, कुटी भइसक्यो यस्तो उङ्ली गेडागेडी खाएर है।
हल्का उम्लेछ, त्यो पनि सुनाउनु पर्ने हो।
फेरि पनि अब खाने नखाने भन्ने कुरै छैन, अब खाएरै।
अब म किटलीमा पानी चाहिँ बोइल गर्छु, तातो पानी हाल्नुलाई होइन।
ओके फेरि
यो तातो पानी हाल्नलाई बोइल गर्छु। दुई दिनलाई पुग्ने चाहियो दाल।
ल म पनि अलिकति जुस खाइदिँदा पऱ्यो यार।
खानु न, गिलासमा खानु न,
होइन अलिकति छ, धेरै छैन।
सिद्धिनुलाई सिद्धाउनु आज।
त्यो हो, अब यति हो त्यो के यति छ क्या।
सिद्धाउनु नि त्यति त। उसो आउने दाल यहाँ भिजाएको छु। यो दाललाई चाहिँ अब भिजाएर गेडा उमारेर त्यहाँबाट खानुपर्छ। ग्यास चाहिँ हाई गर्नु पर्यो। सर्न परेको, काट्न परेको मछली के लिए।
मन नपर्ने रिपोर्ट हो यो मेरो, फेरि पनि माखै भएछ।
हजुरको फोन त कता फर्केछ? हजुरको फोन त कता फर्केछ? दाल त ए ऊ त दुध त उम्ने पक्दै पाक्दैन त, तिनमा गयो।
पाक्यो नि त, भर्खर पाक्यो। दाललाई यसलाई एक कति सिटी लगाउने?
दाल सिटी लाग्छ 2-3 सिटी।
के छ र यति धेरै
माखा साटो त निकाल्ने मैले हो, अझ एउटा गयो है। ए आयो फेरि आयो, यसलाई ननिकाली कहाँ छोड्छु म?
माखादेखि कति एलर्जी हो है।
त्यस्तो हजुर माखा कसलाई एलर्जी
हेट, यस्तो ढोकामा बस्छ क्या माखा।
नगर नगर, तिमीले पोसालेको,
मैले के गरेको छु र?
हिजोबाट पोसालेको। राम राम राम, यति धेरै माखा कि
अब के बन्न तयार छ त? बढिया
माखा
माछामा माखा त नहीं है।
क्या भरोसा, ढाक के रखा है। दुईटा आइसकेको छ यहाँ। यति धेरै माखा फाले कि मैले राम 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 15-20 वटा माखा फाले होला राम।
के थाहा छैन मलाई,
माखा पस्छ भनेर
माखा कस्तो भनेर थाहा त छ नि त यार।
त्यही भएर त्यस्तै पसालेको। हैया हौ हैया, नुन हाल्नु पऱ्यो, नुनले छिटो पिग्लाउँछ। ओहो, त्यहाँमा नुन छ है माछामा।
केमा माछामा नुन छ नि त।
मैले नुन हालेको थिएँ क्या अस्ति तल्ने बेलामा।
पेट पनि डुम भएको छ, भोक पनि लागे जस्तो हुन्छ। के हो त्यो यार? ग्यास्ट्रिक भनौँ भने कति ग्यास्ट्रिक मात्रै भनौँला भनेर हो, खाइदिनु पऱ्यो केरा।
कति छिटो 1 बजेको हो।
घर बस्यो भने छिटै हुन्छ क्या, काम गरेर छिटै हुन्छ।
त्यो थेरापीमै लाग्यो होला, कति घन्टा लाग्यो? 1 घन्टा।
थेरापीमै एक घन्टा त के गराउँछ यसले, 40-45 40 मिनट जति गरा होला, 40-45 मिनट। अब जानु पऱ्यो आउनु पऱ्यो, उता गरेर अल टुगेदर 1 our.
त्यो मसला छ झिक्नु त दिदी
होइन
फ्रिजमा, फ्रिजको डब्बामा मसला छ झिक्नु त।
फ्रिजको डब्बामा
फ्रिजमा उसको डब्बामा मसला छ झिक्नु त भने।
कहाँ मसला छ र यार? कुन चाहिँ मसला यो? फ्रिजमा कहाँ कहिले मसला राख्ने हो?
कुरा नबुझ्ने मान्छेसित काम नगरे पनि हुन्छ क्या, कुरा नबुझ्ने मान्छेसित काम गर्न गाह्रो छ।
अनि फ्रिजभित्र मसला भनेर त अब यार फ्रिजभित्र
कस्तो मसला भने त भइहाल्यो त, के फ्रिजभित्र मसला राख्छ? ओ my God,
भाँडा माझ्नु चाहिँ भन्नु
काम गरेर पो थाहा पाउँछ। ए भाँडा माझ्ने टन्नै छ, लौनु माझ्न डराएकोले लौनु,
डराएको होइन,
डराएको होइन,
तिमीले बकबक गर्छ भनेर डर आएको।
डराएको होइन, डराएको।
अनि चाहिँ काम गर्नमा सबभन्दा सजिलो भनेकै भाँडा माझ्न भने जस्तो लाग्यो मलाई, घरको भाँडा माझ्न। अरू त अब मैले जानेकै के छु यार भाँडा माझ्न गर्दा। तर यो पहेँलो त भएन त,
कहाँमा जान्न हौ फेरि अलि साबुन हाल्नु।
त्यो ब्लिच छ नि तल, ब्लिच ल्याएर भिजाइदिने हो यो, पछि गरौँ। पहिले पखालिदिनु दिदी ल प्याज
पखाल्नु नि त one by one.
होइन पखालेर मस्काउनु कि।
के गरेर त यार, यहाँ पखाल्छ, यहाँ उ गर्छ नि त।
म मसला काट्छु यसो। फेरि लोक्छ मेरो काम। यो सागको कामै गर्दैन क्या, यो दाल पाकिन्छ क्या धेरै। ला यसको रबर खै यहाँ खोलेर राखेको थिएँ नि मैले, मैलासित गयो क्या हो, मैलासित गयो क्या हो, ठुलो रबरले बाँधेको थिएँ।
कस्तो रबर हो र?
सेतो सेतो मलाई त्यो हटक बढिदिनु त्यो फेरि अहिले मारेर।
साला ये माखा तेरे को कहाँ आके मेरे पास आ गया तू?
इतना मक्खी घुसाया डैडी ने, इतना मक्खी घुसाया कि बताओ पूछो मत।
कहाँ था यार, भर्खर इधर घूम रहा था,
वही तो मॉर्निंग के टाइम में दो लेते समय घुसाया, कल का मक्खी घुसाया, बहुत
किधर गया? खार आयो क्या? खार
खार नहीं, नाक में खुजल खुजल कर रहा है।
माखाले होला नि, माखाले होला नि।
त्यही माखाले हो एलर्जी।
गुनगुना रह्यो अब भित्री भित्री अंदर अंदर।
इतना कमजोर काम है, इतना साह्रो कराउँदा पनि
वर्डिङ त बुझेको छैन, तर तिम्रो लयले चाहिँ बुझेँ नि त।
के बुझ्यो
मन मेरो त्यही त भनेको छ तिमीले,
न।
के भनेको त?
साएको बेस आनन्दे मनले। अब नेपाल गएर खाने हो साग र सिस्नो।
यो त कविता पो हो, यो त कविता सागर र सिस्नो खाएको बेस आनन्द मनले भन्ने कविता हो। तिम्रो कहाँ गीत त गीत गा, यसको गीत त छैन नि त।
गीत पनि हो, कविता पनि त्यो।
होइन, यसको गीत त मैले सुनेको छैन। सागर र सिस्नो
के गर्यो धनले सागर सिस्नो खाएको बेस आनन्द मनले। तेरे
भाइटामिन
सकियो है हजुर खानु।
हो
हात धुँदैछु कि फेरि ढिल्लामा पसेको यहाँ।
म एप्रोन खोजेर लिन्छु, एप्रोन माखा
ए हेर त बुढो माखा यहाँ। ए बा के गर्ने होला फेरि माखालाई?
उ त पानी त पानी।
के अरे बुढो
अब अहिले त तिम्रो यस्तो दुःख गरेर भात बनाएको छ, सब्जी बनाउनु पर्छ, माछा बनाउनु पर्छ, दाल बनाउनु पर्छ।
त्यो त हो,
अहिले त त्यो खाने हो नि।
भोलि आएर खाने अब त्यो। Oh my God,
के भयो?
my God, सातवटा माखा यहाँ बसेको
तिमीले गनेर छाटेर
कसम मैले त्यहाँबाट गनेर त्यहाँबाट हे भगवान् कहाँबाट आउनु रहेछ र?
एक
यी अझै एउटा छ,
होइन, त्यो दुलो त तल तलबाट च्याबाट आउँछ क्या।
छ यहाँ छ।
दिनभरि माखामा
ऊ त्यहाँबाट आउनु रहेछ क्या हो?
दिनभरि माखा धपाउनको अलावा के काम भएन त यार एकजनाको त।
ला म त लगाइदिएँ ढोका।
लगाइदियो।
भयो यस्तो माखा आउने हो भने त ओ my God, सातवटा माखा त नि राम राम।
ओहो तेरिका
आयो भाइ, यो एकछिन टिभी हेरेर अन्त रिल्याक्स गर्छु म त। टेबल पुस्नुपर्छ।
माखाको त मारो जल्दी। ए यहाँ छ। My God, गाई छैन यार, यस्तो त यो मच्छी बजारमा पनि हुन्न जस्तो होला माखा जस्तो लाग्यो मलाई त यार। मच्छी बजारको माखा पुरा हे आज मच्छी पकाएको।
होइन हौ बुढो, ए यहाँ आयो ठ्याक्कै गर्यो। ए हेर है, अब अलि माथि जान्छ अन्त।
ल हेर यहाँ तल तल ए कता करा छ यो।
पर यसो जुम्टाउँछ बुढो, त्यहाँबाट निस्किन्छ।
ए ल हेर ए माखा ल त
त्यो त निकाल्ने हो क्या, त्यही त पर घुम्टाउनु त निक्लिन्छ क्या।
साला ऊ त्यहाँ हिँड्दैछ क्या बुढी।
कति ऊ गर्ने
अब अहिले माथि आउँछ है। साथीहरू, आजको डे अफमा बुढाबुढीले माखा धपाउँदै धपाउँदै दिन बित्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक और सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि बिदा माग्दै नमस्ते।
मलाई खाना पनि बेला।
खानामा बस्नु नदेऊ न, धपाऊ जाने खाना खाँदै गर न यार।